है। हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है, यहाँ चाहिँ श्रमदाता मात्रै हुन्छ। म तपाईँको श्रम अगुवा श्रमदाता हो। तपाईँले यदि विभेद हुन्छ भने कुनै पनि कारणले, सांस्कृतिक कारणले, जातीय कारणले, धार्मिक कारणले, कुनै पनि कारणले विभेद हुन्छ भने त्यो विभेद विरुद्ध आवाज उठाउँछ श्रम। मान्छे भएको आधारमा उसले पढेको होस् या नपढेको होस्, उसँग पैसा होस् या नहोस्, उसँग घर जग्गा होस् या नहोस्, होइन, उसँग राजनीतिक शक्ति होस् या नहोस्, तर एउटा नेपाली अर्को नेपालीसँग बराबर हामी बनाएर देखाउँछौँ। त्यसको श्रम संस्कृतिको चाहिँ माध्यमबाट हामीले त्यो कुरा विभेदको विरोध गर्छ श्रम संस्कृतिले, होइन। किराँतको धर्म गुरु
अब त्यो त अब अहिले भरे त्यहाँ छिरेपछि देखिन्छ भाइ। अब उहाँहरूले शनिबार मात्रै होइन, कन्टिन्यू भइरहेछ अरे काम। अब कहाँसम्म पुगेको छ होइन, अब हामी जङ्गल लागेपछि देख्छौँ। र आज सक्ने नै भने अब चुनाव नजिक आउँदैछ, त्यो त स्वाभाविक कुरा हो नि त। हर्क साम्पाङको जति विरोध गर्नुहुन्छ, हर्क साम्पाङलाई चाहिँ त्यो औषधि खाए जस्तो हुन्छ क्या, पावर आउँछ क्या।
आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जङ्गलमै बास बस्छौ। ढुङ्गा हानाहान, ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तो असीमित छ। उमा प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ। ऊ प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋण होइन, विदेशी ऋण होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ उसले। माटो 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 र देश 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 भन्दै देशलाई माया गरिरहन्छौ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन, सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छौ। आदेश र निर्देशनमा, आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्ने कुरामा विश्वास राख्छौ। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू गरेर देखाउन श्रमिक बन्न रुचाउँछौ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्न सक्छ ऊ, त्यति हिम्मत गर्छ उसले। देशको विपक्षमा रहेको संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। बोर लाग्यो होला। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध, सन्धि सम्झौताहरूको विरोध गर्छ ऊ। सङ्कटको बेला अरू सबै नेता डरले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? आखिर को त उही हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ, उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा यो देश छ, उसको रोदनमा यो देश छ। यो देश दुख्दा सधैँ रुन सक्ने मन छ उसँग, यो देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको। मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ। तपाईँहरूले देख्नु भएको छ हर्क साम्पाङलाई? मैले चाहिँ यसरी चिनेको छु उसलाई।
र यहाँहरू सबैजनालाई यो श्रमको संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, हामी धेरै टाढा जानु पनि पर्नेछ। जति नै कुरा गर्दाखेरि पनि कुराले देश बन्ने होइन, बोलिरहनु पर्ने नै हो भने म एक वर्ष यहाँ बोलिरहन सक्छु है, एक वर्षसम्म म भाषण गरेको गरेकै गर्न सक्छु, तर भाषणले देश बन्दैन। एकछिन भोक लाग्छ, भोक लागिसकेपछि हामीलाई अन्न चाहिन्छ, त्यो अन्न भनेको पसिना बगाएर आउने कुरा हो है। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर मात्रै यो देश बन्छ, श्रम संस्कृतिले मात्रै यो देशमा श्रम गर्नुपर्छ भन्ने अभियान फिल्डमा चलाउँछ। म जहाँ जान्छु श्रमको सुरुवात हुन्छ, हुनुपर्छ। र माङ्सेबुङमा पनि हामीले चाहिँ तपाईँको चाहिँ यो कमिटी गठन गरेर घोषणा गरिसकेपछि यहाँ पनि थोरै होस् जतासुकै होस्, काम धेरै गर्नुपर्छ भन्ने छैन आदरणीय दाजुभाइ दिदीबहिनी, किनभने काम कहिले सकिँदैन। काम सकिन्थ्यो भने बाजेले गरेर सिद्ध्याउनुहुन्थ्यो, बाउलाई दुःख हुँदैन थियो, बाउले नै गरेर सिद्ध्याउनुहुन्थ्यो, छोरा हामीलाई दुःख हुँदैन थियो, हामीले सिद्ध्याइदिन्थ्यौँ, हाम्रो छोरालाई नातिलाई दुःख हुँदैन थियो। काम कहिले नसकिने अवधारणा हो, काम कहिले सकिँदैन। तर राम्रो काम गरौँ, देशभक्तिपूर्ण काम गरौँ, भ्रष्टाचार नगरौँ, पारदर्शी काम गरौँ। जति सक्नुहुन्छ तपाईँले श्रमदान गर्नुहोस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। हामी जहाँ जान्छौँ काम सुरु हुन्छ, कुरा होइन, गफ होइन, झगडा होइन, मेलमिलाप सुरु हुन्छ। म यहाँहरू सबैजनासँग मिल्न आएको मान्छे हो है, म सबैजनालाई यो आकाश जत्रो मन लिएर हिँडेको मान्छे हो। म यहाँहरू सबैजनालाई म हटाउन सक्छु है। श्रम संस्कृतिमा एउटा सङ्गठन छ, त्यो सङ्गठनमा को कुन पदमा बस्ने, को कहाँ के बस्ने भन्ने कुरा ठुलो कुरो होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो ठुलो कुरो होइन। किनभने श्रम संस्कृति यस्तो एउटा पार्टी हो जुन पार्टीमा पार्टीको भिन्नता पनि मैले भन्न चाहेको थिएँ, तर धेरै लामो भइसकेको कारणले तपाईँको खुट्टा गलिसकेको छ भन्ने मैले महसुस यहाँ गरेको छु। त्यसो भएको कारणले म यहाँ नभनौँला, फेसबुकतिर टिकटकतिर तपाईँहरूले हेर्दा पनि हुन्छ। हाम्रो पार्टी यस्तो पार्टी हो जसको झन्डा छैन। झन्डा देख्नुभयो यहाँ? राष्ट्रिय झन्डालाई हामीले बिर्सेको कारणले, आफ्नो पार्टीको झन्डा बोकेको कारणले, राष्ट्रियताप्रतिको मोह कम भएको कारणले हामीले झन्डा नराखेको। चुनाव चिन्ह माटो छ, चुनाव चिन्ह चाहिँ यहाँ प्रिन्ट गर्नु पर्थ्यो, त्यो गरिएन, मिस्टेक भयो, त्यो उसमा आएको छ। चुनाव चिन्ह चाहिँ अन्जुलीमा राखिएको हाम्रो देशको पवित्र माटो छ, माङ्सेबुङको माटो छ भनेर बुझ्नु होला। त्यो माटो तपाईँको माङ्सेबुङको माटो, त्यो तपाईँको घरको घुरेको माटो। त्यो चुनाव चिन्हमा यसपालि हामीले भोट हाल्नुपर्छ कि पर्दैन? हो है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यदि तपाईँहरूले हर्क सम्पाङलाई साँच्चै नै तपाईँहरूले काम गर्ने ठाउँमा पुर्याउनुहुन्छ भने मैले एक थान सांसद जितेर म काम गर्न सक्दिनँ। हाम्रो सरकार गठन गर्ने गरी पूर्वदेखि पश्चिमसम्ममा चाहिँ भ्याए पनि नभ्याए पनि, आउन भ्याए पनि नभ्याए पनि, यही सभाबाट म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, चुनाव चिन्ह अन्जुलीमा रहेको देशको माटो, पवित्र माटो, आफ्नो मातृभूमिलाई तपाईँले भोट दिनुभयो र हामीले बहुमत प्राप्त गरेर सरकार गठन गर्न चाह्यौँ भने, सक्यौँ भने 5 वर्षमा यो देशमा तपाईँहरूलाई महसुस हुने गरी काम हामी गर्न सक्छौँ। तपाईँको जीवन, तपाईँको परिवर्तन महसुस हुने गरी हामी काम गर्न सक्छौँ। यदि काम गर्न सकिन भने यो म देशको यो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु है। मैले यही बाचा गरेको थिएँ धरानमा पनि है, म जति सक्छु जनताको मन जितेर काम गर्छु, राम्रो काम गर्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ, बेथिति मचाउँदिनँ, सत्ताको दुरुपयोग गरेर मान्छेले धेरै काम गरे, म त्यसो गर्दिनँ। तपाईँहरूले मलाई गर्नुभयो भने तपाईँको मन जित्ने गरी काम गर्छु, गरिनछु भने धरान छोड्छु भनेको थिएँ मैले, होइन? म फेरि त्यही प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु यहाँ। यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिनुभयो र हामीले सरकार गठन गर्यौँ भने यो देशको भ्रष्टाचार, यो देशको अन्याय अत्याचार, यो देशमा एकजना मान्छेले काम गर्न नसक्ने, एकजना मान्छे पीडित हुनुपर्ने जहिले त्यो तपाईँको चाहिँ अवस्थाको अन्त्य गरेर पूर्ण रूपमा लोकतन्त्र महसुस हुने गरी तपाईँहरूलाई चाहिँ हामी सेवा सुविधा र विकास दिनेछौँ, न्याय दिनेछौँ। यदि त्यो गर्न सकिनँ भने म यो देशमा बस्दिनँ।
यदि त्यसो हो भने तपाईहरू त्यस्तै निष्ठाका साथ जोडिनुपर्छ र हर्क साम्पाङलाई मात्रै जिताएर मैले मात्रै जितेर गएर हुँदैन। मैले भन्दैछु, हामीलाई हाम्रा उम्मेद्वारहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ। हामी देखिने गरी यो देशको कायापलट गर्ने गरी काम गर्छौँ। विद्यालय 3 दिन मात्रै खोल्छौँ। मैले फेरि भनेको छु, 3 दिन मात्रै हामी विद्यालय खोल्छौँ। धेरै तपाईँको छैन किताबको भारी बोकाएर हामीले बालबालिकामाथि शोषण गरिरहेका छौँ, शैक्षिक शोषण गरिरहेका छौँ, बौद्धिकताका नाममा शोषण गरिरहेका छौँ। एउटा आफ्नो नामै भन्न नसक्ने तपाईँको बालकलाई हामीले 10 केजीको किताब बोकेर पठाएपछि त्यो मानवाधिकार हनन हो कि होइन? हाम्रो शिक्षाले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। डिग्रीको सर्टिफिकेट बोकेर कोही कोही भोक लागेर तपाईँको भोकै हिँडिराखेका युवा यहाँ लाखौँको सङ्ख्यामा छ। डिग्रीको तपाईँको चाहिँ सर्टिफिकेटलाई च्यातेर है रद्दीको टोकरीमा फालेर चाहिँ कोरिया धाउने मान्छे छ छैन, यहाँ विदेश जाने मान्छे छ छैन। खोइ त शिक्षाले हाम्रो जीवनमा हामीलाई सहयोग गरेको? हाम्रो शिक्षाले त हामीलाई बाँच्नका लागि सहयोग गर्नु पर्यो नि। हाम्रो जीवनमा सहयोग गर्ने खालको शिक्षा पद्धति हामी लागू गर्छौँ। यो सबैभन्दा ठुलो परिवर्तन हुनेछ। किनभने समाजको परिवर्तन शिक्षा बिना हुँदैन। शिक्षा चाहिँ हाम्रो जीवनसँग मेल खाएको हुनु पर्यो। शिक्षा लागेको छ देब्रेतिर, जीवन छ दाहिनेतिर, कहाँ भेट हुन्छ? कहिले भेट भयो? त्यसो भएको कारणले 3 दिन मात्रै हामी खोल्छौँ स्कुल। बाँकीको 4 दिन, हप्ताको 4 दिन उत्पादनमा, निर्माणमा, आविष्कार र खोज अनुसन्धान अन्वेषणमा हामी विद्यार्थीहरूलाई बिजी राख्छौँ। त्यसरी परिवर्तन ल्याउँछौँ हामी है। स्वास्थ्यको पहुँच अहिले ठुला बडाकोलाई मात्रै छ, स्वास्थ्यको पहुँच हुनुपर्छ सबैमा। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अफिस पनि 3 दिन मात्रै खोल्ने हो। सबै कुरा त तपाईँको चाहिँ 4 दिन चाहिँ त्यो कागजी प्रक्रियाले गर्दाखेरि हामीलाई लागेको छ। 15 दिनमा हुने काम एक हप्ता लगाएको थियो, तपाईँको छैन एक हप्तामा हुने काम 15 दिन लगाइदिन्छ, 15 दिनमा हुने काम तपाईँको 2 महिना लगाउँछ। कागजबाट सुरु भएको हाम्रो जीवन कागजमै गएर अन्त्य भइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनी है। कागजी प्रक्रिया धेरै झन्झटिलो भयो। एउटा व्यवसाय खोल्नु खोज्यो भने उस्तै सोझो मान्छेले त्यो तपाईँको दर्ता गर्नै सक्दैन। कति ठाउँमा ढोक्नु पर्ने, कति ठाउँमा भेटी चढाउनु पर्ने, कसलाई जिउ हजुर गर्नुपर्ने, यी सारा कानुनी झन्झटहरूलाई हामीले तपाईँको एकदम हटाएर सबै फालेर सरल बनाउनेछ। मान्छे हो सबभन्दा ठुलो विकासको केन्द्रबिन्दु, मान्छेको सेवा सुविधा हो यो शासनको केन्द्रबिन्दु। मान्छेलाई चाहिँ तपाईँको बाइपास गरेर, सेवा सुविधालाई बाइपास गरेर कागज मात्रै यत्रो रास बोकिनुपर्ने झन्झट हुने छैन। अफिस पनि 3 दिन मात्रै हुन्छ, बाँकीको 4 दिन हामीले कामै गरिराख्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, कामै गरेर अरू मुलुकहरूलाई हामीले जित्ने हो। हाम्रो प्रतिस्पर्धा चाइनासँग हुनुपर्छ काममा। तपाईँहरू तयार हो? जो सत्य त्यो जोस छ तपाईँसँग पक्का छ। यदि त्यसो हो भने हामी यो देशलाई बनाउनका लागि अगाडि बढ्न सक्छौँ। बाटोको कुरा गर्नै पर्छ। माङ्सेबुङ है, यहाँ किराँत धर्मगुरु बस्नुहुन्छ, उहाँको आशिष पनि अघि भर्खर लिएर आयौँ हामी। कता कता विभेद गरेको जस्तो लाग्छ। हामी समतामा विश्वास गर्छौँ। श्रम संस्कृति भनेको यस्तो संस्कृति हो जसले मैले धेरै ठाउँमा बोलेको कुरो यहाँ बोलिनँ। कामको आधारमा मान्छेलाई तपाईँको अछुतसम्म बनायो यो समाजले। काम सानो हुँदैन है, काम सानो कुनै पनि हुँदैन। आरनमा बस्नेदेखि लिएर सिलाइ बुनाइ गर्नेदेखि लिएर सबै, म आफै तपाईँको नगर प्रमुख धरान जस्तो आधुनिक पालिकाको म नाला सफा गर्छु, नाला सरसफाइ गर्ने छक्कै पर्छ, अचम्म लाग्छ। मेयर जस्तो मान्छे होइन, अब पहिला यसो देख्दै नहुने हकार्ने उता कता के, अहिले आएर आफैसँग नालामा सफा गर्छ, गनाउने नाला। खै म सानो भएँ, सानो भए त नाला सफा गरेपछि नाला सफा गर्ने ए मेयर होइन भनेर तपाईँहरूले मलाई भन्नुभयो त अझै मेरो इज्जत बढेर फुलको माला 2-3 डोको आएको देख्छु। त्यसले गर्दाखेरि कामले सानो भइँदैन, काम काम काम। अब विभिन्न तरिकाले चाहिँ नि होइन यो देशमा विभेदहरू भएका छन्, विभेदको विरोध गर्छौँ हामी, फेरि विभेद हुनु हुँदैन। त्यही भएर मैले आउने बित्तिकै तपाईँहरूले मलाई कति राम्रो त्यहाँ कुर्सी राखिदिनु भएको थियो, थियो कि थिएन? थियो कि थिएन? थियो है। एउटा राम्रो खालको कुर्सी, त्यसमा चाहिँ नि सेतो कपडा है। म र तपाईँ एउटै हो, है। हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है, यहाँ चाहिँ श्रमदाता मात्रै हुन्छ। म तपाईँको श्रम अगुवा श्रमदाता हो, तपाईँ श्रमदाता हो। यस्तो समतामा विश्वास गर्छौँ हामी। त्यसो भएको कारणले यदि विभेद हुन्छ भने कुनै पनि कारणले, सांस्कृतिक कारणले, जातीय कारणले, धार्मिक कारणले, कुनै पनि कारणले विभेद हुन्छ भने त्यो विभेद विरुद्ध आवाज उठाउँछ श्रम संस्कृति। किनभने a man is always equal to another man. एउटा मान्छे अर्को मान्छेको होइन सँग बराबर हुन्छ मान्छे भएको आधारमा। उसले पढेको होस् या नपढेको होस्, उसँग पैसा होस् या नहोस्, उसँग घर जग्गा होस् या नहोस्, होइन, उसँग राजनीतिक शक्ति होस् या नहोस्, ऊ सङ्गठित होस् या नहोस्, तर एउटा नेपाली अर्को नेपालीसँग बराबर हामी बनाएर देखाउँछौँ। त्यसको श्रम संस्कृतिको चाहिँ माध्यमबाट हामीले त्यो कुरा गरिछाड्छौँ। त्यसो भएको कारणले विभेदको विरोध गर्छ श्रम संस्कृतिले, होइन। किराँतको धर्मगुरु भएको।